पछारिदा केही फरक पर्दैन। गजल छ। यस्तो सरकार पछारिदा केही फरक पर्दैन, जो निदाउँदा या बिउजिँदा केही फरक पर्दैन। त्यस्तो सरकार पछारिदा केही फरक पर्दैन, जो निदाउँदा या बिउजिँदा केही फरक पर्दैन। कार्यालयमा कोट राखी डुल्ने कर्मचारीलाई, कार्यालयमा कोट राखी डुल्ने कर्मचारीलाई, कार्यालयमा कोट राखी डुल्ने कर्मचारीलाई होस् अथवा नहोस् बिदा केही फरक पर्दैन, जो निदाउँदा या बिउजिँदा केही फरक पर्दैन। यति धेरै छन् दुश्मनहरू मेरो वरिपरि, यति धेरै छन् दुश्मनहरू मेरो वरिपरि, यति धेरै, यति धेरै छन् दुश्मनहरू मेरो वरिपरि, तिमी एकजना थपिँदा केही फरक पर्दैन, जो निदाउँदा या बिउजिँदा केही फरक पर्दैन। तिमीले यति अप्ठ्यारो समयमा छोडेर गयौ, तिमीले यति धेरै अप्ठ्यारो समयमा छोडेर गयौ, तिमीले यति धेरै अप्ठ्यारो समयमा छोडेर गयौ, अब त कहिले नफर्किँदा केही फरक पर्दैन, जो निदाउँदा या बिउजिँदा केही फरक पर्दैन। बाचुन्जेल कहिले हालखबर नसोध्ने मित्रजीले, बाचुन्जेल कहिले हालखबर नसोध्ने मित्रजीले, बाचुन्जेल यो अन्तिम शेर छ, बाचुन्जेल कहिले हालखबर नसोध्ने मित्रजीले मृत्युमा श्रद्धाञ्जली नदिँदा केही फरक पर्दैन, जो निदाउँदा या बिउजिँदा केही फरक पर्दैन। धन्यवाद।
धन्यवाद प्रकाशज्यू।
बाँचे देखिन्छ साँच्चै हो रहेछ, बाँच्नुपर्छ बाँचे देखिन्छ साँच्चै हो रहेछ, हिँडिरहे लक्ष्य भेटिन्छ साँच्चै हो रहेछ। बाँच्नुपर्छ बाँचे देखिन्छ साँच्चै हो रहेछ, हिँडिरहे लक्ष्य भेटिन्छ साँच्चै हो रहेछ। यात्रामा जब भेटिन्छन् कमल लामिछानेहरू, यात्रामा जब भेटिन्छन् कमल लामिछानेहरू, श्रद्धाले शिर आफै निहुरिन्छ साँच्चै हो रहेछ। बाँच्नुपर्छ बाँचे देखिन्छ साँच्चै हो रहेछ। यिनी शब्द गुच्छाहरूले आदरणीय डाक्टर कमल लामिछाने सरप्रति शुभकामना टक्राउन चाहन्छु। यहाँको साहित्यिक यात्राको उज्जवल भविष्य कामना गर्न चाहन्छु। उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक स्वागतसहित हार्दिक नमस्कार। म अब सरासर एउटा गजल सुनाउन चाहन्छु। म गुनगुनाउने प्रयास गर्छु, कृपया अन्त्यसम्म साथ दिनुहोला। गोडमेल गर्ने निहुमा जरैदेखि काटियो, यो त हुँदै होइन मेरो देश कति सुन्दर थियो। गोडमेल गर्ने निहुमा जरैदेखि काटियो, यो त हुँदै होइन मेरो देश कति सुन्दर थियो। जुन हातहरू एक भई उभिन्थे एकताको खातिर, जुन हातहरू एक भई उभिन्थे एकताको खातिर, तिनै हातहरू आज आई कसरी आफू आफूमै बज्रियो। तिनै हातहरू आज आई कसरी आफू आफूमै बज्रियो। यो त हुँदै होइन मेरो देश कति सुन्दर थियो। कस्तुरी बासना खोज्न डुले झैँ खोज्दै भौतारियौँ, कस्तुरी बासना खोज्न डुले झैँ खोज्दै भौतारियौँ, सँगै यात्राका कहाँ पुगिसके मेरो देश कहाँ छोडियो। सँगै यात्राका कहाँ पुगिसके मेरो देश कहाँ छोडियो। यो त हुँदै होइन मेरो देश कति सुन्दर थियो। के छैन र हामीसित पनि चाहे के बन्दैन र, के छैन र हामीसित पनि चाहे के बन्दैन र, आऊ जुटौँ उठौँ सँगसँगै जानेछ माथि भोलियो। आऊ जुटौँ उठौँ सँगसँगै जानेछ माथि भोलियो। यो त हुँदै होइन मेरो देश कति सुन्दर थियो। यो त हुँदै होइन मेरो देश कति सुन्दर थियो। हस्त, धन्यवाद।
मा सबैमा नमन गर्दै मैले एउटा सानो रचना सुनाउन गइरहेको छु। खिचातानीमै अल्झिरहने सरकार भएपछि, खिचातानीमै अल्झिरहने सरकार भएपछि, दक्ष जनशक्ति बाहिरी रहेछन् बेरोजगार भएपछि। देख्नेले त केवल जित देख्छ ताली बजाउँछ, देख्नेले त केवल जित देख्छ ताली बजाउँछ, सफलताहरू मिल्ने गर्छन् कयौँ हार भएपछि। केही युद्धहरू सजिलै जितिनेछ अब, केही युद्धहरू सजिलै जितिनेछ अब, हामी हामी बीचमा एउटै विचार भएपछि सफलताहरू मिल्ने गर्छन् कयौँ हार भएपछि। नकराएर नरिसाएर अनि नलेखेर के गर्नु, नकराएर नरिसाएर अनि नलेखेर के गर्नु, देशको अस्तित्वमाथि आक्रमण लगातार भएपछि, हामी हामी बीचमै एउटै विचार भएपछि। हिलो बीच सुन्दर कमल फुले झैँ फुल्न सकिँदो रहेछ आखिर, हिलो बीच सुन्दर कमल फुले झैँ फुल्न सकिँदो रहेछ आखिर, आत्मविश्वास निरन्तरता अनि इमान्दार भएपछि सफलताहरू मिल्ने गर्छन् कयौँ हार भएपछि। हस्त, धन्यवाद।
धन्यवाद बहिनी दिपा घिमिरेज्यू, उहाँले आफ्नो रचना।